आज हामी डट कम बबलको त्यो नाटकीय कथा खोल्दैछौँ। एउटा यस्तो कथा जसमा आशा थियो, लोभ थियो र एउटा भयानक पतन पनि। तर त्यसले पछाडि एउटा यस्तो विरासत छोडेर गयो जसको बारेमा धेरैलाई थाहा छैन।
सोच्नुहोस् त, के हुन्थ्यो होला यदि इन्टरनेट सुरु हुनुभन्दा अगाडि नै लगभग मरेको थियो भने? हो, यो कथा ठ्याक्कै त्यही समयको हो। एउटा यस्तो समय जब डट कम बबलले हजारौं सपनाहरूलाई चकनाचुर बनाइदियो। तर अचम्मको कुरा के छ भने त्यही भग्नावशेषबाट एमाजोन र गुगल जस्ता आजका दिग्गजहरू जन्मिए।
ल, अब अलिकति समयमा पछाडि जाउँ। सन् 1995को त्यो जमानामा त्यो डायलअपको आवाज याद छ? त्यो किर्र घुर्र गर्ने आवाज सुन्दा दिक्क लाग्ने, सुस्त, तर पनि कता कता जादुई थियो, होइन त? हो, त्यो नै थियो इन्टरनेट, संसारसँग जोडिने हाम्रो पहिलो प्रयास। त्यो आवाज सुन्दा त कस्तो लाग्थ्यो भने मानौ कुनै भूतले फ्याक्स मसिन चलाइरहेको छ। साँच्चै त्यो बेला कसैलाई ठ्याक्कै थाहा थिएन यो के हो, तर सबैलाई एउटा कुरामा चाहिँ पक्का विश्वास थियो, भविष्य यही हो। कस्तो अनौठो समय थियो। बस अनलाइन हुन सक्नु मात्रै पनि आफूलाई कम्प्युटरको बादशाह जस्तो फिल हुन्थ्यो।
अनि त्यसपछि सुरु भयो पैसाको एक किसिमको बाढी नै। भेन्चर क्यापिटलिस्टहरू त डट कम भन्ने शब्द सुन्ने बित्तिकै पैसाको बोरा लिएर तयार हुन्थे। आइडिया जतिसुकै वाहियात किन नहोस्, अर्बौं डलरको लगानी ओइरिन थाल्यो।
एकछिन कल्पना गरौँ न, कोही आउँछ र भन्छ मेरो आइडिया छ toiletseattracker.com। अनि लगानीकर्ताको जवाफ के हुन्थ्यो थाहा छ? वाह, गजबको आइडिया, ल यसलाई $200 मिलियन दिनुहोस्। हो, त्यो जमानामा नाफा कसले हेर्थ्यो र? सबै कुरा भाइब्स र कन्सेप्टमा चल्थ्यो।
त्यो बेला एउटा सफल डट कम स्टार्टअप बनाउने रेसिपी नै तयार थियो। के के चाहियो? पहिलो, एउटा वाहियात आइडिया। दोस्रो, माइक्रोसफ्ट पेन्टमा 5 मिनट लगाएर बनाएको लोगो। तेस्रो, एकजना संस्थापक जसले हरेक कुरामा डिसरप्टिभ शब्द घुसाउँछ। अनि अफिसमा पिङपङ टेबल र आराम गर्ने कुर्सी त हुनै पर्यो। तर नाफा? नाफाको त कुरै नगरौँ, त्यो शून्य थियो।
यसको एउटा क्लासिक उदाहरण हो pets.com। उनीहरूको हिसाब कस्तो थियो भने हरेक $100को कुकुरको खाना बेच्दा त्यसलाई ग्राहकको घरसम्म पुर्याउन $300 खर्च गर्थे। सोच्नुहोस् त, यो त सरासर घाटाको व्यापार भएन र? तर पनि लगानीकर्ताहरूले आँखा चिम्लेर पैसा खन्याइरहेका थिए। अचम्म। त्यो बेला एउटा एकदमै चलेको शब्द थियो बर्न रेट। यसको मतलब के हो भने कम्पनीले लगानीकर्ताको पैसा कति छिटो उडाइरहेको छ। अनि सबभन्दा अचम्मको कुरा के थियो थाहा छ? जुन कम्पनीले जति छिटो पैसा जलाउँथ्यो त्यसलाई उति नै राम्रो र महत्त्वाकांक्षी मानिन्थ्यो। मतलब तर्क नै उल्टो। तर यस्तो पार्टी सधैँ कहाँ चल्छ र, होइन त? त्यो कहिल्यै नरोकिने जस्तो देखिने हाइपको रेल आखिरमा एउटा ठूलो पर्खालमा गएर ठोकियो। सन् 1998-99सम्ममा त यो पागलपन आफ्नो चरम सीमामा पुगिसकेको थियो। अनि आयो त्यो दिन, मार्च 10, 2000। यो मिति याद राख्नुहोला। नास्डाक स्टक बजारले 5048को ऐतिहासिक उचाइ छोयो। सबैतिर उत्सवको माहौल थियो। तर त्यसको ठिक भोलिपल्ट त्यो सबै उत्सव एकाएक अन्त्य हुन सुरु भयो। यो ग्राफले त्यो पतनको कहाली लाग्दो कथा बताउँछ। नास्डाक जुन 5048को उचाइमा थियो, त्यो 2 वर्षभित्रै 1114मा झर्यो। हिसाब गर्ने हो भने यो लगभग 78%को गिरावट हो। यो कुनै सामान्य बजार गिरावट थिएन, यो त एउटा महाविनाश नै थियो। कुल कति पैसा डुब्यो होला? बजारबाट $1.7 ट्रिलियन रातारात हरायो। र यो पैसा कतै गएको होइन, यो त हावामा बिलाए जस्तै अस्तित्वबाटै मेटिएको थियो।
अनि यसको असर त्यो त जताततै देखियो। हिजोका चम्किला अफिसका फुटबल टेबलहरू आज फोहोरको थुप्रोमा फ्याँकिएका थिए। करोडपति बन्ने सपना देखेका कर्मचारीहरूको हातमा भएको स्टकको मूल्य रद्दी कागज बराबर भयो। अवस्था यस्तो आयो कि युवाहरूले कम्प्युटर साइन्स पढ्नै छोडे। तर यो महाविनाशको बीचमा पनि केही कम्पनीहरू थिए जो टिकिरहे। उनीहरूले त्यो आँधीलाई जिते। सायद उनीहरूलाई पार्टी सकिएको खबर नै पुगेन, वा खबर पुगेर पनि उनीहरूले वास्तै गरेनन्।
त्यो समयमा हेर्ने हो भने दुई किसिमका सोच देखिन्छन्। एकातिर थिए भाइब्समा चल्ने कम्पनीहरू, उनीहरूको नारा नै थियो यो पटक फरक छ। अनि अर्कोतिर थिए बाँच्न सफल भएकाहरू, जसको मन्त्र थियो हामी वास्तविक समस्या समाधान गर्छौं। फरक स्पष्ट थियो, एउटाले सपना बेचिरहेको थियो, अर्कोले समाधान। एमाजोनको जेफ बेजोसको एउटा भनाइले यो कुरा छर्लङ्ग पार्छ, हामी सपना होइन किताब डेलिभर गर्छौं।
जुन बेला अरू कम्पनीहरू आकाश पातालका ठूला ठूला कुरा गरिरहेका थिए, एमाजोन भने चुपचाप आफ्नो गोदाम र डेलिभरी सिस्टमलाई फलाम जस्तै बलियो बनाउनमा व्यस्त थियो।
बाँच्न सफल भएकाहरूको रणनीति हेर्दा एकदमै सरल तर शक्तिशाली थियो। पहिलो, यस्तो बिजनेस मोडेल बनाऊ जसले साँच्चै पैसा कमाउँछ। दोस्रो, मानिसहरूलाई परेको वास्तविक समस्या समाधान गर। र तेस्रो, जब माग बढ्छ तब मात्रै व्यवसाय फैलाऊ। गुगल र इबे जस्ता कम्पनीहरूले यही साधारण तरिका अपनाए र टिके।
तर कथा यहाँ सकिँदैन। यो क्रास केवल विनाश मात्रै थिएन। होइन, यसको भग्नावशेषमा एउटा यस्तो खजाना लुकेको थियो जसले इन्टरनेटको भविष्य नै बदलिदियो।
यसलाई यसरी बुझौँ, रोमन साम्राज्य त ढल्यो, तर उनीहरूले बनाएका सडकहरू आज पनि छन् नि, होइन?
ठिक त्यसै गरी ती असफल भएका डट कम कम्पनीहरूले अर्बौं डलर खर्चेर बनाएको भौतिक पूर्वाधार, जस्तै कि fibre optic cable, data center, सर्भरहरू अनि हजारौं प्रतिभाशाली डेभलपरहरू, ती सबै त बाँकी नै थिए। यो इन्टरनेटको एउटा कंकाल जस्तै थियो जुन आउने नयाँ पुस्ताले लगभग सित्तैमा पायो।
हो, त्यही भग्नावशेषमाथि उभिएर वेब 2.0 का नायकहरू उदाए। फेसबुक, युट्युब र त्यसपछि आइफोन। यी सबै त्यही पुरानो तर सस्तो पूर्वाधारको जगमा बनेका थिए र यिनैले नै इन्टरनेटलाई सबैको खल्तीमा पुर्याइदिए।
त्यसपछि इन्टरनेट कुनै अनुमानको बबल मात्र रहेन, यो त आधुनिक जीवनको मेरुदण्ड बन्यो। हाम्रो जीवनको यस्तो हिस्सा जसबिना आजको संसारको कल्पना गर्न पनि गाह्रो छ।
भन्नुको मतलब इन्टरनेट मरेन, यो त केवल रिबुट भयो। तर अब एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, यसको अर्को रिबुट कस्तो होला? र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, के हामीले विगतको यो इतिहासबाट केही सिकेका छौँ त?